ठ्याक्कै आइपुग्यो हेर्नुहोस्। ठिक छ, कस्तो लागिरह भन, धेरै टाइमपछि भेट हुँदा।
तिमी अलिकति चेन्ज भयो कि जस्तो लाग्छ मलाई।
म
त्यो कलर भएको होइन।
अझसम्म याद छ मलाई।
काम जाऊ अनि घर आऊ, खाना खाऊ, सुत, उठ, फेरि काम जाऊ आऊ।
लास्ट अर्डर आइसकेको छ, यो चाउमिन जस्तो टोटल यति साह्रै छ। ओहो, बिस्तारो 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 भने। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा थोरै टाइमको ग्यापपछि बनाउँदैछु, सायद तपाईँहरूलाई पनि याद हुनुभएको होला, 2 हप्ता भइसक्यो भिडियो पनि नहालेको, नत्र भने हप्तामा एकचोटि म हालिरहेको हुन्थेँ। Because अब के के काम पनि परिरहेको हुन्छ, प्लस मैले तपाईँहरूलाई अब नयाँ ठाउँ देखाउने भनेर सोचिरहेको थिएँ क्या, त्यो अनुसार प्लान पनि गरिरहेको थिएँ। फेरि के के काम परिरहेको हुन्छ क्या, त्यही भएर ठ्याक्कै भन्ने बेलामा बनाउनु पाइन्न। त्यो पनि म टाइम निकालेर तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउने ट्राई गरिरहेको हुन्छु। अब यो टपिकलाई क्लोज गरौँ, अब आजको भिडियोको बारेमा कुरा गरौँ। आजको भिडियोको बारेमा सायद तपाईँहरूलाई थम्बनेल हेरेर पनि अलिअलि थाहा पाइसक्नुभयो होला। आज म मेरो साथीलाई भेट्न जाँदैछु। म जापान आएकोदेखि अहिलेसम्म मैले कसैलाई पनि भेट्न गएको छैन क्या। हुन त मेरो साथीहरू त्यस्तो धेरै छैन जापानमा, अलिअलि छ र अलिअलि भएकोलाई पनि मैले अहिलेसम्म कसैलाई पनि भेटेको छैन क्या। फर्स्ट टाइममा आज साथीलाई भेट्न जाँदैछु। कति वर्षपछि थाहा, लगभग 8-9 वर्षपछि। हामी ब्याचलरसँगै पढेको हो क्या, अनि ऊ पनि यहीँनिर छ टोकियोमा। मेरो कुरा चाहिँ भइरहन्थ्यो अलिअलि कहिलेकाहीँ, तर भेट्न चाहिँ गएको थिएन। त्यही भएर उसको पनि आज बिदा रहेछ, टक्क टाइम मिलाएर म भेट्न जाँदैछु। Let's see, हेरौँ के हुन्छ। अहिले चाहिँ म उएनो स्टेसनमा आइसकेको छु, किनभनेदेखि हामीले यही उएनो पार्कमा भेट्ने भनेर भनेको थियौँ क्या। ऊ पनि यतैतिर बस्छ, त्यही भएर हामी दुईजनाको अलिकति नजिकै भेट्न सक्छ, यही भएर अनि हामी यहाँनिर भेट्ने भनेको छौँ। सबभन्दा अगाडि यहाँनिर एक्जिट गरौँ। उएनो स्टेसनको अगाडि छु, साथीलाई कुरिराखेको छु, आउँदैछु भनेर भनेको छ। ठ्याक्कै आइपुग्यो हेर्नुहोस्। ठिक छ। ल मैले चाहिँ मेरो साथीलाई भेटिसकेँ। हेर त आउन, हेलो भन।
हेलो, तिमीले म कति वर्षपछि भेट्यौ?
हामी 8-9 वर्षपछि भेटेको हो, 9 वर्ष त भयो, 9 वर्ष भइसक्यो।
9 भयो होला।
अनि कस्तो लागिरह भन, धेरै टाइमपछि भेट हुँदा।
तिमी अलिकति चेन्ज भयो कि जस्तो लाग्छ मलाई।
म त झन् जस्ताको जस्तै छु, तिमी चाहिँ अहिले चेन्ज भएछौ मान्छे चाहिँ।
बा होइन, म नि अलिक ठुलो भयो कि होइन साँच्चीकै। त्यो जसले पनि सुरुमा आउँदाखेरि भेटेको मान्छे र अहिले भेटेको साथीहरू मलाई अँ बल्ल ठुली भएछ भन्छन् क्या मलाई।
होइन चेन्ज त तिमी भयो, जापान आइसकेपछि चेन्ज त हुनु परिहाल्छ गाइजहरू।
हो अझ भन्न अझ
उसको नाम चाहिँ एलिसा है, एलिसा हो। हामी ब्याचलरसँगै पढेको, ऊ ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै आएको, मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ। अनि आज 9 वर्षपछि, लगभग 8-9 वर्षपछि आज हामी भेट्दैछौँ।
सो लङ।
अनि एकछिन बसेर कुराकानी गरेर अब हामी यहाँ हिँड्दैछौँ। अब हेरौँ कहाँ जान्छौँ थाहा छैन ठ्याक्कै। कमलको फुल होइन, तपाईँहरूलाई याद छ कि छैन? म अस्ति नै आउँदाखेरि यहाँनिर यस्तो फुलेकै थिएन, अहिले हरियो हरियो भइसक्यो, त्यहाँ हल्का फुलिरहेको छ। अहिले चाहिँ हामी एउटा कोन्बिनीमा आएको छौँ, मिनिस्टर भन्नेमा। थोरै यहाँनिर नोइमोनो लिन्छौँ र त्यसपछि फेरि यतैतिर जान्छौँ। चुज गरेर म त यस्तो प्रायः त्यति खान्न, म खाएन अरू अरू मात्र खाएर हुन्छ।
कफी खाने कि के खाने?
कफी खाउँ, कफी सेम बोक न।
के खाने अरू?
अरू अहिले केही नखाऊँ, अहिले खाऊँ, अहिले खाएन अरू अहिले हामीलाई। त्यो मुगरीमा छ है क्या, पानी त कस्तो फोहोर है।
बालाजुलाई काटेको त्यस्तै
के हो त हलिरह त।
यो
ए
पानीमा जस्तो त्यो कलर भएको होइन।
अँ अझसम्म याद छ मलाई। यो माइक निकालौँ।
कति खिच्थ्यौँ हामीले त्यति बेला फोटो है, आमा जहाँ घुम्न गयो नि त्यति बेला त्यही क्यामेरा कति राम्रो लाग्थ्यो।
अन्त रियल क्यामेरा मन पर्दैन थियो नि त्यति बेला, ब्युटी प्लस।
अस्ति मैले बाबुलाई त्यो अनि अहिले अब लाग
अहिले अब यो रियल पनि राम्रो लाग्छ। यसलाई कहाँ राखौँ, दुईजनाले सुन्ने ठाउँमा राख्नु पर्छ।
बोलेको
अँ यसरी बोलेपछि मात्र सुन्छ नि, त्यो त टाढा त्यसरी सुन्दैन नि।
हो र छेउतिर राख न, यति यति राख न माथि।
ल यहाँ तिमीसम्म न, यहाँ तिमीसम्म आएर बोल,
अझ म समान, म अझ बोल्ने चाहिँ होइन, मै समान।
बोल न बोल।
जो चाहिँ नबोल्ने उसलाई चाहिँ
कता यसको मुख
माथि घुमाउनु पर्छ, त्यतिकै माथिबाट छेडेर हो, यो पालबाट छेडेर त आफै छेडिदिन्छ।
कति साह्रो जाने। ओहो
मिलाएन मिलाएन
ठिक छ। कफी पनि म कहिले काहीँ खाइरहेको हुन्छु।
है।
यता यता होइन नि त्यो, यहाँ राखेर बोल्ने। अनि भन अरू नयाँ नौलो के छ?
यस्तै हो भाइ, चलिरहेको छ। काम जाऊ अनि घर आऊ, खाना खाऊ, सुत, उठ, फेरि काम जाऊ आऊ।
एकरो क्या त्यो घडीको सुई जस्तो एकरो चलिरहेको छ।
जापानमा त्यस्तै हो सबैको।
छुट्टी भएको दिनँ अबेरसँग सुत अनि उठ अनि त्यो नेपालमा भने जस्तो घरधन्दा गर अनि फेरि पकाइ तुल्याइ गरेर खायो अनि फेरि सुत्यो। त्यति हो मेरो काम।
उठ्यो
न कहीँ जाऊ न केही गर है। कस्तो नि निहोङ्गो गएको सेमङ गएको सकेपछि साथीहरू पनि सबै अलग अलग भयो नि त।
हो, हुन्छ नि कि अब सबै के के ठाउँ हुन्न नि त है।
अनि त्यही नजिक नजिक भयो भने भिन्दै कुरो, अलिकति टाढा टाढा भएपछि दिनकै छुट्टीको बेला भेटौँ भन्ने पनि नहुने, अनि फेरि छुट्टी पनि मिल्दैन नि त।
अँ अँ यस्तै बिजी भइरहेको छ यहाँनिर।
त्यो भएर एक्लै एक्लै भएपछि घरमै मात्र भइन्छ, कहीँ गइन्न क्या।
पछि वर्किङ त्यस्तो भयो भने त झन् एक्लै हुन्छ है। सेनमन गएको मात्रै त्यही पनि हुन्छ नि त, एक गएको मात्रै साथीहरू हुन्छ।
साथीहरू हुन्छ।
त्यही पहिले नियम गएको भएको चाहिँ अलिक छुट्छ भन्ने है।
त्यही पनि सेनमन गएको धेरै जसोहरू एउटै एउटैमा हुन्छन्, मिल्ने मिल्ने भयो भने सेनमनै छिर्ने भयो भने चाहिँ
त्यो दुईवटा बच्चा मात्र रहेछ त्यसमा त, क्या हो
बच्चा होइन ठुलै मान्छे हो।
ठुलो हो।
तिनजनासम्म मिल्छ क्यारे।
पछाडि पनि हुन्छ जस्तो लागेको थियो। ठुलो मान्छे पनि जस्तो बच्चा जस्तो देखाएको छ नि।
पछाडि बच्चा हो, यसो बाउ छोराछोरी रहेछ।
अहिले चाहिँ 6:30 भइसकेको छ। हामी एकछिन त्यहाँ बसेर कफी खाँदै कुरा गरेर अहिले यता निस्केको छौँ। अब हामी खाजासाजा खान्छौँ अनि त्यसपछि छुट्टिन्छौँ।
अब कहाँ जाने
अब ल हेर नि कहाँनिर जाने।
खाजा खान जाने, तर कहाँ जाने भन्ने कुरो।
अब गुगल म्यापमा हाल्नुपर्ने हो, क्रस गरौँ न, क्रस गरौँ।
यता साइडतिर जाउँ होला है।
अँ यतैतिर जाउँ। हामी त्यहाँनिर जाँदैछौँ साइजरी। अब यो त मेरो फर्स्ट टाइम हो। यो मान्छे लिएर जाँदैछ।
यो मान्छे ल्याउँदैछ होइन,
अब हामी अर्डर गर्न लाग्दैछौँ, हेरौँ के के छ यहाँनिर। मेरो त फर्स्ट टाइम हो, उसलाई त त्यस्तो केही थाहा छैन भने।
मैले गर्छु।
ल
के राख्नुहुन्छ?
अर्डर पनि यहाँबाट गर्नुपर्ने, स्क्यान गरेर।
आफूले के खाने? नेपाली खाने भने खाना चाहिँ किन?
ए यही हो, खाऊँ न त्यो पनि एउटा खाउँला न।
होइन।
कसरी हो? ओहो, अर्डर पनि यहाँ मोबाइलबाट गर्नुपर्ने। कति नम्बर सिट, के के खाने, कतिजना। मेरो त फर्स्ट टाइम हो, मलाई त केही थाहा छैन। यसरी अर्डर गर्नुपर्ने रहेछ यहाँनिर।
यो चाहिँ यो नम्बर हाल्ने।
के खाने त्यसरी त्यहाँ नम्बर हाल्ने। अरू यहाँको पपुलर के छ अब त्यो हेरौँ। यस्तो त सिकिरहनुपर्छ, काम लाग्छ। यहाँनिर यो खानेकुराहरू छ नि, खानेकुराहरू मात्रै यिनीहरूले ल्याइदिन्छ, बाँकी सब आफैले गर्नुपर्छ। यो पानी ल्याउने, त्यो के के ल्याउने हो। साथी लिन जाँदैछ फेरि। अनि यहाँनिर हाम्रो यो सारा आइसकेको छ।
के भन्छ नेपालमा टिमुर?
के के थपेर रेडी बनाउँदैछ, पिरो कति खाने भनेर। के हो त्यो? नुन?
नेपालमा के भन्छ टिमुर होइन?
ए तिम्रो हो?
सुँगुर होइन हो,
अँ हाम्रो लगभग लगभग सबै अर्डर आइसकेको छ। यहाँ चिकन, सारा, त्यहाँ पिज्जा, अझै एउटा आउन बाँकी छ अरे।
घटेन
के अरे अर्को एउटा आउनु बाँकी?
पेपर हुन्छ
के कुरो हुन्छ खोइ के हो थाहा भएन मलाई राम्ररी। ल हाम्रो लास्ट अर्डर आइसकेको छ, यो चाउमिन जस्तो टोटल यति खाँदैछ। ओहो बिस्तारो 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 भने। अहिले चाहिँ हामी खाजासाजा खाएर उयो स्टेसनमा आइसकेका छौँ। एन्ट्री गरौँ। म सुरुमा आउँदाखेरि यसलाई के भन्थ्यो थाहा? युनो युनो
यो उयो नहुने किन?
युनो कि युइएनओ भन्थ्यो क्या। यहाँ आइसक्यो नि हेरेपछि थाहा भएको त उएनओ भन्दो रहेछ भनेर। तिम्रो कता यताबाट?
तिमी र म ठ्याक्कै अपोजिट चलिन्छ होला।
अब छिटै हुन्छ होला कि म
हुन्छ होइन? तिमी 4बाट
जान्छ है, एक्जिट गर्दिनँ, त्यहीँबाट भित्रबाट बाहिर भनेर फर्किन्छ है।
ल यसो यहाँबाट होइन अर्कोबाट ल
जाउँ। कोही कता हो? यता होइन। कफी आएको अघिदेखि बोकेर हिँडाइ हिँडाइ थियौँ हामी। फेरि यहाँ हेर्नुहोस् डस्टबिनको क्याटेगोरी मैले तपाईँहरूलाई धेरैचोटि देखाइसक्यो। बाई, अर्कोचोटि भेटौँ है ल।
बाई बाई, अर्को भेटौँ ल। अब त थाहा भयो नि त यहीँ।
ए ल ल ल बाई। साथीलाई छोड्न आएको थिएँ, एकदमै एकदमै खुसी लाग्यो भने धेरै पछि भेट भएको थियो। लगभग मैले अघि पनि भने नि 8-9 वर्ष भएको थियो होला भेट्न भएको। हामी चाहिँ पहिला एकदमै बेस्ट फ्रेन्ड थियौँ जब हामी ब्याचलर पढ्थ्यौँ नि त्यति बेला। अरू अरू पनि त्यो साथीहरू 3-4 जना ग्याङै थियो हाम्रो। एकदम एकदमै खुसी लाग्यो भने, किनभनेदेखि म त अहिलेसम्म जापान आइकन कसैलाई पनि भेटेको थिएन क्या। मेरो साथीहरू पनि थिएन, मैले भनिराखेको थिएँ नि, खासै कोही पनि छैन क्या।
त्यही भएर आज साथीलाई भेटेर यस्तो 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 खुसी लाग्यो नि। अब म यहाँबाट रुम जान्छु। अब यो भिडियोलाई पनि म बिस्तारै क्लोज गर्छु। साँच्ची भने यस्तो यस्तो खुसी लागेको छ नि, यस्तो अन्जान ठाउँमा, यस्तो ठुलो सहरमा आफ्नो एउटा साथी मात्र भयो भने पनि यति खुसी हुँदो रहेछ क्या भेट्दाखेरि। अब हामी बिस्तारै फेरि फेरि भेटिहाल्छौँ, किनभने ऊ पनि यहीँनिर बस्ने हो। अब यो भिडियोलाई म यहीँ क्लोज गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। हामी अर्को नयाँ भ्लगमा भेट्नेछौँ। अझ भिडियो हेर्नु त्यसलाई thanks for watching, bye.